10 अर्थात् विश्व लुपस दिवस। प्रत्येक वर्ष मे 10 मा विश्वभर विभिन्न कार्यक्रमहरू गरी यो दिवस मनाइन्छ। दिवसको अवसरमा बिहिबार नेसनल बाथरोग सेन्टरले लुपसको बारेमा जनचेतना फैलाउन अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा लुपस दीर्घकालीन रोग भएकाले यसलाई नियन्त्रण गर्न र रोगको जानकारी सम्पूर्ण मानिसहरूमा पुर्याउन आवश्यक रहेको नेसनल बाथरोग सेन्टरका प्रबन्ध निर्देशक रोशन कक्षपतिले बताएका छन्।
लुपसले कुनै वर्ग भन्दैन, कुनै जात भन्दैन, कुनै देश भन्दैन। यो कसैलाई पनि कुनै पनि अवस्थामा हुन सक्छ। तसर्थ लुपसका सिम्टमहरूलाई जानौँ, लुपसका लक्षणहरूलाई जानौँ र यसलाई समयमा नै कन्ट्रोल गरौँ।
पछिल्लो अवस्थामा नेपालमा लुपस रोगको पहिचान र रोगीको संख्या बढिरहेको तर सम्बन्धित विशेषज्ञको अभावले बिरामीहरू भौतारिने गरेको बाथरोग विशेषज्ञ डाक्टर विनित वैद्यले बताए। उनले यस्ता समस्यालाई समाधान र न्यूनीकरण गर्न विशेषज्ञ तालिम सञ्चालन गर्नुपर्ने आवश्यक रहेको औल्याए।
लुपस डे मनाएको, लुपसको अवेरनेस फैलाएको चाहिँ बढी फ्रुटफुलनेस हुन्छ। जसको चाहिँ पहिचान भइसकेको छ उहाँहरूलाई चाहिँ आफ्नो जीवनशैलीमा के परिवर्तन ल्याउनुपर्छ, खानपिनमा के परहेज चाहिन्छ, के चाहिँदैन, हैन, तपाईँको चाहिँ अब म्यारिड लाइफमा के असर हुन्छ, हैन, प्रेग्नेन्सी बेला औषधि खाने कि नखाने, धेरैवटा यस्तो इस्युजहरू आउँछ जसलाई चाहिँ हामीले एड्रेस गर्नुपर्ने हुन्छ। इन्डिभिजुअली सकेन भने ग्रुपमा गर्नुपर्ने हुन्छ, हैन। सो हाम्रो मेन लुपस डेको पर्पस र आजको पर्पस चाहिँ एउटा लुपस भने के हो भनेर सबैले बुझ्नु पर्यो। लुपसको प्रारम्भिक साधारण लक्षणहरू सबैले बुझेर चाहिँ अरू पेसेन्टलाई आइडेन्टिफाई गर्न हेल्प गर्नु पर्यो। भइसकेको बिरामीहरूले चाहिँ के बुझ्नु पर्यो भने यो ठिक हुने रोग होइन, हराएर जाने रोग होइन, हैन, बाहिरको कीटाणुले मात्र भएको रोग होइन, एन्टिबायोटिक एक महिना खायो 15 दिन खायो ठिक हुने हुँदैन। यो शरीरको रोगसँग लड्ने शक्ति र त्यसको इम्ब्यालेन्सलाई चाहिँ रेगुलेसनमा राखिरहनु पर्ने भएकोले इम्युनिटी घटाउने ब्यालेन्स गर्ने औषधि चाहिँ एउटा लेभलमा राखेर सधैँ खानुपर्छ। साइड इफेक्टै नहुने औषधि हामी खोज्न सक्दैनौँ, साइड इफेक्ट हुन्छ औषधिको, हैन, तर साइड इफेक्ट के हुन्छ हामीलाई थाहा हुन्छ, कहिले हुन्छ हामीलाई थाहा हुन्छ, भयो भने के गर्ने हामीलाई थाहा हुन्छ। सो औषधि रेगुलर नियमित औषधिमा बस्नुपर्ने, नियमित चेक गर्नुपर्नेको महत्त्व के हो, त्यो कुरा चाहिँ भइसकेको मान्छेहरूले बुझाउने चाहिँ आजको हाम्रो मेन टार्गेट हो।
लुपस हुँदा हाडजोर्नी दुख्ने, छालामा पुतली आकारको दाग आउने, सूर्यको प्रकाशमा बाहिर निस्कन गाह्रो हुने, आँखा सुक्खा वा रातो हुने, फोक्सो वा मुटुमा पानी जम्ने जस्ता लक्षणहरू देखा पर्ने डाक्टर श्वेता नकर्मीको भनाइ छ।
लुपसको सिम्टम्सहरू के के हो, चिन्ने कसरी? लुपस हुँदाखेरि प्राय सबै मान्छेहरूमा चाहिँ नि अलिअलि ज्वरो आउने, कसैलाई अलि बढी ज्वरो आउँछ, अलिअलि ज्वरो रहिरहने, अनि जहिले पनि खराब लाग्ने, बिहान उठ्दाखेरि काम गर्न नमन लाग्ने, अलि थकाइ लाग्ने, जरुरतभन्दा बढी थकाइ लाग्ने, अलिकति काम गर्ने बित्तिकै एकदम बढी थकाइ लाग्ने, जोर्नीहरू दुख्ने, स्पेसली घुँडा दुख्ने, अनि यस्तो सानो जोर्नीहरू दुख्ने हुनसक्छ। र 90% मान्छेमा चाहिँ नि ऱ्यासेसहरू आउन सक्छ है। त्यही बटरफ्लाई ऱ्यास नभए पनि शरीरको जुन पनि ठाउँमा जस्तो पनि किसिमको ऱ्यास आउन सक्छ। र घाममा जाँदाखेरि बढी नै पोल्ने, एकदम छाला पोल्ने, आगो लागेको जस्तो हुने, अनि घामबाट भित्र आइसकेपछि पनि 1-2 घन्टासम्म पोलि नै राख्ने, रातो हुने, मुखभित्र घाउ आउने, स्पेसली माथि तालुमा घाउ आउने समस्या हुनसक्छ, आँखाको समस्या हुनसक्छ, आँखा रातो हुने या आँखा सुक्खा भएर जाने, अलि धमिलो देख्ने, राम्रोसँग नदेख्ने समस्या हुनसक्छ, अलिकति काम गर्ने बित्तिकै बढी श्वास आउने, त्यस्तो धेरै समस्या हुनसक्छ। र लुपसको एकदम डेन्जरस समस्याहरू भनेको चाहिँ नि हाम्रो किडनी समात्यो भने किडनी सुन्निने समस्या हुनसक्छ, त्यसलाई हामी लुपस नेफ्राइटिस भन्छौँ। त्यही भएर चाहिँ नि हामी हरेक लुपसको बिरामीलाई एटलिस्ट 3-3 महिनामा पिसाबको जाँच पनि गरेर हेर्नुपर्छ है। अर्को समस्या हुन सक्ने भनेको चाहिँ नि मस्तिष्कमा सिएनएस इन्भल्भमेन्ट, यानि कि मस्तिष्कमा समस्या भयो भने बारम्बार टाउको दुख्ने, पहिला यस्तो हुँदैन थियो तर नयाँ रूपमा एकदम छिटो छिटो टाउको दुखिराख्ने, अनि धेरै दुख्ने, पहिलाको भन्दा अहिले अलि एकदम बढी दुख्न थाल्ने, आँखा राम्रोसँग नदेख्ने, एकदम छिनछिनमा रिसाउने भन्नाले मुड चेन्ज हुने, पहिला चाहिँ नि थिएन, अहिले चाहिँ नि रिसेन्टली नयाँ मुड चेन्जेसहरू हुन थाल्ने, मुड स्विङ बढी हुने, छिटो छिटो झनक्क रिसाउने, अनि कुनै काम गर्दाखेरि ध्यान दिन नसक्ने, त्यो कन्सन्ट्रेसन राम्रोसँग दिन नसक्ने समस्या, सिजर्सहरू हुने, कन्भल्सन्सहरू हुने समस्या हुनसक्छ है। यस्तो धेरै समस्या नै हुन्छ लुपसमा। लुपसले एक्चुअली भन्ने नै हो भने शरीरको कुनै पनि अङ्ग छोड्दैन।
शरीरको प्रत्येक अङ्ग, कपालदेखि सुरु गरेर नङदेखि सुरु गरेर फोक्सो, मृगौला सबै अङ्ग समात्छ र सबै अङ्गको आफ्नो आफ्नो प्रेजेन्टेसन अथवा सिम्टम्सहरू हुन्छ। अब लुपस रोगी भएपछि हामीले हेर्ने भनेको चाहिँ नि हरेक कुनै यस्तो कुनै सिम्टम भयो भने बिरामी डक्टरकोमा जानुपर्छ, त्यसपछि डक्टरले केही टेस्टहरू गरेर पत्ता लाग्ने हो।
यो रोग युवा अवस्थाका मानिसहरूमा बढी हुने गर्छ। विशेष गरी 15 देखि 40 वर्षका महिलाहरूलाई र गर्भवती अवस्थाका महिलाहरूलाई यो रोग लाग्न सक्छ। यो रोग पुरुषको तुलनामा महिलाहरूलाई 9 गुणा बढी हुने गर्दछ।